मिथुन राशि हुने व्यक्तिको लागि 2083 साल कस्तो रहन्छ? अहिले बृहस्पति ग्रहको शुभ सङ्केतले शुभ चालले गर्दाखेरि भाग्यको ढोका खोल्ने बेला रहेको छ। तपाईहरूलाई शनि ग्रहको अढैया पनि छैन। शनि ग्रहको साढे साती आद्य मध्य अन्त्य कुनै पनि प्रकारको साढे साती दशा छैन 2083 सालमा। तर मङ्सिर 19 गतेसम्म राहु र केतुको नकारात्मक प्रभाव भने छ। तर सँगसँगै वर्षको शुभारम्भमा जेठ 18 सम्म बृहस्पति ग्रहले गोचर गर्दाखेरि प्रथम भाव शिरमा बृहस्पति बस्नाले शिरकी बृहस्पति है, शिरको बृहस्पतिले धन सम्पत्ति ऐश्वर्य ज्ञान विभिन्न कुरालाई तपाईलाई एकदमै राम्रै राम्रो फलिफापै फलिफाप बनायो। यतापट्टिबाट बृहस्पतिले एकदमै पुस गरे जस्तो एकदमै माथि पुर्याउँछु मेरो चेलालाई हैन भनेर चाहिँ अगाडि बढाए जस्तो छ भनेदेखि उता राहु र केतु ग्रह मिलेर मङ्सिर 19 सम्म होइन म त लडाएरै छाड्छु भनेर तानातान गरेको पनि स्थिति छ। त्यसले गर्दाखेरि अब यो परिस्थितिमा तपाईको जीवन कस्तो रहन्छ त? 2083 साल नयाँ वर्षले तपाईलाई फलिफाप गराउँछ कि कङ्गाल गराउँछ, मालामाल गराउँछ कि एकदमै नकारात्मक असर दिन्छ? व्यापार बिजनेस व्यवसायमा शनि ग्रह कर्म क्षेत्रमा छन्। वर्षभरि नै शनि कर्म क्षेत्रमा हुँदाखेरि केही नकारात्मकता दिन्छ अवश्य नै। व्यापार क्षेत्रमा तपाईलाई सोचे जस्तो लाभ नमिल्ने योग पनि बनाउँछ। हुन त त्यति धेरै शनि नराम्रो पनि होइन, किनभनेदेखि अढैया साढे सातीमा नपर्नाले पनि केही दोष चाहिँ कम रहन्छ। तर अब यता बृहस्पति फेरि माघ 12 सम्म, कार्तिक 12 देखि माघ 12 सम्म अतिचारी छन्। अतिचारी भनेको बृहस्पति जति छिटो हिँड्नुपर्ने, गोचर गर्नुपर्ने, जति छिटो बृहस्पति ग्रहको गति थियो त्यो गति सामान्य गतिभन्दा बढी नै छिटो गति भएपछि अतिचारी हुन्छ। अतिचारी बृहस्पति चाहिँ अशुभ हुन्छन्। तर वर्षारम्भमा बृहस्पति शुभ छन्, वर्षको अन्तिममा पनि शुभ छन्। जसले गर्दाखेरि तपाईँको यो वर्षभरिको निर्क्योल गर्दाखेरि यो वर्ष चाहिँ कस्तो छ त भनेर एक शब्दमा भन्दाखेरि मध्यम मध्यम वर्ष रहेको छ। हो, बृहस्पति शुभ रहनाले शुभ राम्रो हुन्छ, सुरुवात राम्रो हुन्छ र first impression is last impression भनिन्छ नि त। त्यसले गर्दाखेरि अब समग्रमा सुरुमा शुभ हुँदै गयो, अन्त्यमा पनि शुभ छ। जसले गर्दाखेरि त्यो बिचको नराम्रो समय चाहिँ बिर्सिदिनुहुन्छ अरे। सुरुमा पनि राम्रो भएको थियो र अन्त्यमा पनि राम्रै गराउँछ ग्रहको योगले। अब के के कुरामा राम्रो गराउँछ, कुन कुन महिनामा हानि नोक्सानी बेहोर्नुपर्छ, कुन कुन महिनामा सावधानी अपनाउनुपर्छ। विशेष तपाईँले मङ्सिर 19 सम्म चाहिँ कालो पङ्क्षी, परेवा इत्यादि विभिन्न प्रकारका जीवजन्तुहरूलाई खानेकुराहरू दान गर्नुभयो भने विशेष राम्रो हुन्छ। दुखी गरिबको सेवा गर्नु नै यो वर्ष तपाईँको सफलताको सूत्र हो। आँखा नदेख्ने, कान नसुन्ने आदि विभिन्न तरिकाले शरीरद्वारा पीडित भएका, अङ्ग भङ्ग भएका व्यक्तिहरूको सेवा गर्नुभयो भने दशौँ घरको कर्म क्षेत्रको मालिक चाहिँ, किनभने सूर्य कारक हुन्छ क्या, त्यहाँ सूर्य ग्रहको ठाउँमा शनि गएर बसेको छ। कर्ममा चाहिँ ढिलो, त्यसै त ढिलो शनि, जे कुरा पनि फल चाहिँ ढिलो आउने, धेरै मेहनत गर्नुपर्ने बनाइदिन्छ। जसले गर्दाखेरि ओम सम शनैश्चराय नमः भन्ने मन्त्र जप गर्नुभयो भने तपाईँलाई 2083 नयाँ वर्ष झनै शुभ भएर जानेछ। सँगसँगै दुखी गरिब र परेवा पंक्षी पशुहरूलाई माछाहरूलाई खानेकुरा दिनुभयो भनेदेखि अलि विशेष फलदायी पनि रहनेछ। र अब आउँ कुन महिना कस्तो परिस्थिति बन्नेछ। मिश्रित मिश्रित फलदायी वर्ष रहेको छ। विशेष कार्यमा चाहिँ ढिला सुस्तीको योग पनि बन्नेछन्। कुनै पनि प्रकारले तपाईँलाई चाहिँ नि राहु र केतु ग्रहले चाहिँ एउटा भनौँ न मङ्सिर 19 सम्म चाहिँ सकारात्मक बुद्धि विवेक दिन खोजिरहेको छैन। तर बृहस्पतिले शुभ दिनाले एउटा धेरै माथि पनि गइहाल्न सक्ने स्थिति छैन, धेरै तल गइहाल्ने स्थिति पनि छैन। एउटा सिम्पल न्युट्रल भएर हिँड्नुपर्ने स्थिति छ। कुन महिना शुभ छ, कुन महिना अशुभ छ भनेदेखि वर्षको पूर्वार्धमा बृहस्पति शुभ रहनाले अलिकति मन हर्षित रहन्छ। घर परिवारमा माङ्गलिक कार्यहरू बढी हुनेछन्। विवाह, व्रतबन्ध आदि विभिन्न पुराण आदि विभिन्न सकारात्मक धार्मिक कर्महरूमा अथवा कुनै दुखी गरिबहरूलाई सेवा पनि एउटा प्रकारको सकारात्मक कर्म हो। जुनसुकै प्रकारले एउटा सकारात्मक कर्ममा तपाईहरू लाग्नुपर्नेछ शुभारम्भमा।
राहु र केतुका कारणले मङ्सिरसम्म भने अलि बढी नै सङ्घर्ष खेप्नुपर्नेछ। शनिका कारणले व्यापार, बिजनेस, व्यवसाय, कार्यक्षेत्रमा चाहे जस्तो उपलब्धि हासिल नभए जस्तो अनुभूति गर्दै जानुहुनेछ र हजुरहरूले विशेष गरी अवगाल, झुट्टा आरोपहरू खेप्नुपर्ने परिस्थिति पनि बन्न सक्छ। विशेष सावधानी अपनाउन होला। आफूले नगरेको काममा पनि तपाईहरूलाई चाहिँ झुटो आरोपहरू लाग्न सक्छ। यो शनि ग्रहको कारणले गर्दाखेरि एउटा नकारात्मक प्रभाव पार्छ, किनभने शनि ग्रहले चौथो घरलाई देख्छ, दृष्टि हानि करो मन्द, जग्गा जमिन गाडी घोडाहरूबाट पनि विशेष तपाईँहरू जोगिनुपर्छ। दशौँ घरको शनिले चौथो घरलाई देख्दाखेरि जग्गामा पैसाहरू फसाउनु सक्नुहुन्छ। किनबेच यो बेलामा चाहिँ तपाईँले अलिकति किन्नु भएको कुरा पनि फस्न सक्छ, बेच्न चाहेको कुरा पनि बेच्न नसक्ने परिस्थिति पनि बन्न सक्छ। विशेष सावधानी गाडी घोडा चलाउँदै गर्दै हुनुहुन्छ भने अपनाउनु पर्ने पर्छ अरे होइन। अब यो तपाईँको कुण्डली ग्रह परिस्थितिमा अलिकति सकारात्मक छ, ग्रह गोचरको अरू पनि थुप्रै योग छन् भने त यी कुराहरू कम कम पनि हुन्छन्, तर शनि ग्रहको यो गोचरीय प्रभावले चाहिँ विशेष यो फलाम सम्बन्धित कुराहरूबाट पनि जोगिनु पर्ने योग बनाएको छ। किन केही कुराहरू चलाउँदै हुनुहुन्छ फलाम सम्बन्धित भने विशेष यो वर्ष अलिकति सावधानी अपनाउनु होला। खुट्टा तान्नेहरू थुप्रै भए तापनि तपाईँको मान सम्मानमा भने आँच आउँदैन। मान सम्मानमा वृद्धि हुने यो वर्ष तपाईँको लागि बृहस्पतिका कारणले यस्तो प्रकारको योग, सम्मानको योग चाहिँ बनेको छ भने अब कुन महिना कस्तो छ त भन्दाखेरि वैशाख महिना बृहस्पति ग्रहका कारणले धन मान सम्मानमा एकदम वृद्धि, सुखको योग। तर जेठमा भनेदेखि पारिवारिक कलह, धन नाशको योग बन्नेछ, साथीभाइहरूसँग मनमुटाव रहनेछ, पढाइमा मन नलाग्ने योग बन्छ जेठपछि। कुनै कर्म गर्दै हुनुहुन्छ भने अल्छी मात्रै बढी लागे जस्तो अनुभूति तपाईँलाई यो 83 सालको जेठ महिनामा बन्नेछ। त्यसै गरी असार महिनामा भने लामो यात्रा गर्नुपर्ने योग छ। जहाँ बस्नुभएको छ त्यो ठाउँबाट टाढा पुग्नुपर्छ अरे क्या, जसलाई स्थान परिवर्तन योग पनि भनिन्छ। विशेष घुमिराख्नुपर्ने, ठाउँ चेन्ज गर्नुपर्ने परिस्थिति पनि तपाईँको असार महिनामा बन्न सक्छ। र श्रावण महिनामा भने हानि र नोक्सानी अनि भयको योग परेको छ। अलिकति तपाईँले केही कुरामा इन्भेस्ट गरिहाल्नुभयो भने एकदम विचार पुन्याउनु होला। श्रावण महिनामा ठुलो कुरामा लगानी गर्नुभयो भने जिन्दगीभरि हानि नोक्सानी बेहोर्नुपर्छ, किनभने नयाँ वर्षमा यो काम गर्छु भनेर हामीले एउटा प्लान बनाएर बसेका हुन्छौँ, तर श्रावण महिनामा चाहिँ विशेष जोगिनु होला। तर भदौ महिनामा भने धनलाभ र सुखको योग पनि बनेको छ। अलिकति नराम्रो समय हुँदै गर्दा दिक्क वाक्क दिक्क प्याक्क बन्दै गर्दा फेरि उज्यालो घामले उज्यालो शक्ति प्रदान गर्दाखेरि एउटा सकारात्मक समय भदौ महिना रहनेछ। असोजमा भने मान नाशको योग बनेको छ। सम्मानमा आँच आउन सक्छ अरे, तपाईँको इज्जत मान प्रतिष्ठामा दाग लाग्न सक्छ। विशेष सावधानी अपनाउनु होला। यो बेलामा तपाईँले ओम नमः शिवायको मन्त्र जप्नुभयो भने यस्ता योगबाट पनि बाँच्न सक्नुहुन्छ, किनभने यसै बेलामा आर्थिक सङ्कट र स्वास्थ्य खराबीको योग पनि शनि ग्रहका कारणले बन्दैछ। जसकारण शिवजीको उपासना गर्नाले कालका पनि काल महाकालले स्वास्थ्य सम्बन्धित कुराहरूलाई हटाइदिनेछन्। कार्तिक महिनामा भने गोजी रित्तिनेछ अरे, आर्थिक सङ्कट लाग्नेछ। त्यसले गर्दाखेरि अर्थको अभाव कार्तिक महिनामा बेहोर्नु पर्नेछ भनेदेखि लगत्तै मङ्सिर महिनामा धनलाभको योग पनि बनेको छ, सुखको योग पनि बनेको छ। जसले गर्दाखेरि एक प्रकारको फेरि एउटा नराम्रो समयले रहँदै गर्दाखेरि फेरि सकारात्मक समय उदयले मन हर्षित पनि बन्छ यो मङ्सिर महिनामा। पुस महिनामा भने अनावश्यक खर्चिला कुराहरूमा तपाईँको लगानी फस्नेछ। यात्राहरूमा लगायत विभिन्न कुराहरूमा जुन कुरा आवश्यक त्यति थिएन त्यस्ता कुरामा मन झ्याप्पै किनौँ कि इन्भेस्ट गरौँ कि भनेर लाग्छ अरे। त्यसै गरी माघ महिनामा भने केही स्वास्थ्यमा खराबी आउन सक्छ। स्वास्थ्यको समस्याको योग माघ महिनाले बोकेर ल्याएको छ यो 83 सालमा। जसले गर्दाखेरि यो माघ महिनामा तपाईँले ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्र जप्नुभयो भने अतिचारी बृहस्पति भएका कारणले यो बेलामा अलिकति नकारात्मक प्रभाव पारेको हुन्छ। जसकारण बृहस्पतिको मन्त्र जप्नाले तपाईँलाई ओम बृहस्पते नमः यो मन्त्र भयो र बृहस्पतिका अधिष्ठात्री देवता ओम नमो भगवते वासुदेव विष्णु भगवानको मन्त्र, यो दुईटै मन्त्र जप्नाले यो माघ महिना चाहिँ विशेष लाभदायक पनि बन्छ। फागुन महिना भने लाभ र प्रतिष्ठाको योग, चैत महिनामा मान सम्मान धन सम्पत्तिको चाहिँ नि एकदम आउने खालको संयोग। माघ र फागुन अत्यन्तै राम्रो छ। जसले गर्दाखेरि वर्षभरिको नराम्रो तितो तिक्तताहरू, नकारात्मक सोच विचारहरू, एउटा अप्ठ्यारो योगहरू सबै कुरा बिर्साउने परिस्थिति चाहिँ माघ र फागुन र चैत महिनाले बनाउनेछ, जसले गर्दाखेरि एउटा वर्षलाई चाहिँ राम्रै बितो भन्ने खालको योग यो 2083 नयाँ वर्ष तपाईँको लागि बन्नेछ। विद्यार्थी भाइ बहिनीहरूको लागि वर्षको पूर्वार्धमा 6 महिना जसो पढ्नलाई अत्यन्तै मन लाग्दै गए पनि 6 महिनापछि भने अलिकति पढ्न मन नलागे जस्तो, आलस्यपन बढे जस्तो हुन्छ भने पशुपालन गर्दै हुनुहुन्छ, व्यापार बिजनेस व्यवसाय पशुहरूको गर्दै हुनुहुन्छ भने त्यो चाहिँ अत्यन्तै छिटो फस्टाउने र पशुपालनबाट यो वर्ष चाहिँ निकै लाभ मिल्ने खालको योग पनि रहेको छ। कृषि सम्बन्धित कुराहरूबाट पनि केही सकारात्मक कुरा रहनेछन् भनेदेखि अरू व्यापार बिजनेस व्यवसायमा चाहिँ शनिका प्रभावले थोरै मुनि गए जस्तो, डाउन चले जस्तो, अलिकति चाहे जस्तो प्रतिफल नप्राप्ति भए जस्तो चाहिँ तपाईँले अनुभूति गर्नुपर्छ। वैदेशिक यात्राको लागि सोच्दै हुनुहुन्छ भने यो वर्ष चाहिँ पैसा फस्ने योग रहेको छ। वैदेशिक यात्राको लागि त्यति राम्रो मिथुन राशिका लागि यो वर्ष छैन, जसले गर्दाखेरि काहीँ पैसाहरू फसाउँदै हुनुहुन्छ, वैदेशिक काम बनोस् भनेर आत्तिरहनु भएको छ भने धैर्यतापूर्वक तपाईँले अलि निकै विचार विमर्श गरेर बुझेर मात्रै कदम अगाडि बढाउनु होला, नभए अलिकति ग्रहको साथ चाहिँ छैन। यो वर्ष परिवारमा माङ्गलिक कार्य हुने खालको योग परिस्थितिहरू पनि बनेको छ। आर्थिक दृष्टिले हेर्दाखेरि यो वर्षभरिमा तपाईँलाई कुन कुन महिना चाहिँ विशेष शुभ र फलदायक छ भन्दाखेरि वैशाख, भदौ, मङ्सिर अनि फागुन र चैत महिना, यी पाँचवटा महिना चाहिँ विशेष प्रकारको योग पनि बनेको छ, जसले गर्दाखेरि तपाईँको चाहिँ केही सकारात्मक कुराहरू, इच्छा चाहनाहरू, नयाँ केही प्लान गर्दै हुनुहुन्छ भने यी महिनाहरूमा सही दिन सही समयमा अगाडि बढ्नुभयो भनेदेखि विशेष प्रकारको लाभ हजुरले लिन सक्नुहुन्छ। आफ्ना ग्रह गोचर कुण्डलीमा के कस्ता ग्रह छन्, कुन दिन राम्रो छ, ती कुराहरूलाई पनि विशेष हजुरहरूले हेराएर बुझेर अगाडि बढ्नुभयो भने यो वर्ष चाहिँ तपाईँको कुनै ठुलो काम थाल्दाखेरि पनि एकदमै ग्रहले साथ दिए जस्तो योग परिस्थितिहरू पनि बनेका छन्। यो रह्यो 2083 साल नयाँ वर्षको वार्षिक राशिफल मिथुन राशिहरूको लागि। हजुरहरू कहाँदेखि हामीलाई हेर्दै हुनुहुन्छ, यतिन्जेलसम्म हेर्नुभयो भने जो जसले हेर्नुभएको छ यो वर्षभरि तपाईँको चाहिँ भगवान विष्णु र शिवजीको उपासना गर्नाले विशेष तपाईँको लागि अन्तिम सूत्र एकदम राम्रो हुनेछ। ओम नमः शिवाय मन्त्रको जाप गर्नु र ओम नमो भगवते वासुदेवाय मन्त्रको जप गर्नुभयो भने बिहान उठ्ने बित्तिकै एकैचोटि भए पनि यो मन्त्र उच्चारण गर्नुभयो भने पनि तपाईँका दिन समयहरू शुभ रहनेछन्। यतिन्जेल हेर्नुभयो भने कमेन्टमा ओम नमः शिवाय र ओम नमो भगवते वासुदेवाय लेखिदिनुहोस् त, म कमेन्ट लाइक गर्न आउँछु। हाम्रो यो डिजिटल पुजारी युट्युब च्यानलमा हजुरहरू जोडिनु भएकोमा अत्यन्तै आभार पनि व्यक्त गर्दछु। म आचार्य ज्योतिष पण्डित माधव कृष्ण गुरागाई अब हजुरहरूसँगबाट बिदा चाहन्छु। यदि कसैलाई चिना कुण्डलीहरू हेराउन इच्छा छ, गुरुसँग कसरी जोडिने भन्ने लागेको छ भने स्क्रिनमा नम्बर पनि राखिदिएको छु है त। विश्वभरिबाट जहाँ कहीँबाट पनि हजुरहरूले आफ्नो बारेमा हेराउन सक्नुहुन्छ भन्दै हस्त, राधे राधे।